हेर्दै हुनुहुन्छ दर्पण नेपाल युट्युब च्यानल। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
दर्शकवृन्द नमस्कार। यति बेला तपाईँ दर्पण नेपालको युट्युब च्यानल हेर्दै हुनुहुन्छ र दर्पण नेपाल युट्युब च्यानलमा आज मैले एकजना भाइलाई लिएर उपस्थित भएको छु र भाइ चाहिँ अहिले पूर्वमा धेरै नै चर्चामा सँगसँगै पूर्व सँगसँगै नेपाल अधिराज्यभरि र एकदमै धेरै बाहिरको देशहरूमा पनि युट्युब मार्फत सामाजिक सञ्जाल मार्फत अत्यन्तै धेरै चर्चामा हुनुहुन्छ उहाँ। र पछिल्लो समय उहाँले गाएको गीतहरू अपलोड भइसके पछाडि धेरैभन्दा धेरै हिट भएका छन् र युट्युब च्यानलमा ट्रेन्डिङमा समेत परिसकेका छन्। र एकजना भाइ हुनुहुन्छ, झापा घर रहेको छ उहाँको र उहाँ चाहिँ अहिले अत्यन्तै चर्चामा हुनुहुन्छ, चाइल्ड आर्टिस्टको रूपमा स्थापित भइसक्नु भएको छ र धेरैभन्दा धेरै नेपाली दर्शकहरूले थाहा पाइसक्नु भएको छ कि उहाँसँग अत्यन्तै राम्रो सम्भावना र प्रतिभा छ र उहाँसँग हामी सिधै कुराकानी गर्छौँ, धेरै कुराकानी नगरिकन। हामीसँग हुनुहुन्छ भाइ अशोक दर्जी। उहाँको नाम चाहिँ अशोक दर्जी रहेको छ र एकदमै धेरै गीतहरू गाएर अहिले चर्चामा हुनुहुन्छ। अशोक भाइ, तिमीलाई स्वागत छ।
हो र? धन्यवाद।
ओके, ल एकदम बोल्न पनि सिकिसकेको छ भाइले। र भाइको ब्याकग्राउन्डमा अलिकति भन्न चाहन्छु म चाहिँ विगतमा आफ्नै निवासमा रहेर गीत गाउँदै हिँड्ने गरेको हामीले बुझ्नमा आएको छ, हामीले थाहा पाएका छौँ। भाइ, कहिलेदेखि गीत गाउन थाल्यो तिमीले?
म सानैदेखि।
अहिले पनि सानै छौ त अनि।
तपाईँभन्दा ठुलै छु।
कस्तो कस्तो गीत गाउँछौ तिमी?
सुन साइली।
सुन साइली मात्रै?
सुन अरू पनि।
तिम्रो गीत सुन साइली एकदमै हिट छ होइन? युट्युबहरूमा पनि धेरै चाहिँ सुन साइली भन्ने गीत गाएको सुनिरहेको छु, मैले हेरिरहेको छु। सुन साइली चाहिँ तिम्रो बेस्ट गीत हो, मनपर्ने गीत हो? हो है।
हो।
ल अब तिमी धेरै बोल्ने रहेनछौ, तिम्रो गीतै सुनौ।
सुन साइली साइली परदेशबाट माउला, सुन साइली साइली कोलोमा पानी कराला, गाउँघरको तस्बिर झला आला, सुन साइली साइली परदेशबाट आउला, सुन साइली साइली 40 केटेसी रमाउला, सुन साइली साइली निधारमा नम्नु पर्यो, भावीको खेलमा पर्यो, सुन साइली साइली परदेशबाट माउला, सुन साइली साइली 40 केटेसी रमाउला।
ओके, भाइले एकदम राम्रो गीत गाएको छ सुन साइली। यो गीत चाहिँ कसरी सिक्यो भाइ? रेडियोबाट सुनेर, टेलिभिजनमा हेरेर कि कसरी सिक्यो?
यो त आफै सिकेको,
आफै सिकेको? अनि तिमीलाई यो पुरै गीत आउँछ सुन साइली?
पुरै त आउँदैन।
पुरै आउँदैन। अनि भाइ कतिमा पढ्छौ अहिले?
म त दुईमा पढेँ अनि मधुमल्ला एकमा।
पहिला दुईमा पढेर अनि मधुमला एकमा पढेको? दुई पछाडि एक आउँछ र कि एक पछाडि दुई आउँछ? एक पढेर अनि मधुमला पढेको कि एक चाहिँ मधुमला पढ्यौ अनि उता घरतिर चाहिँ दुई कक्षा पढ्दैछौ अहिले? अहिले पढ्दैछौ कि छैनौ?
पढ्दैछु।
पढ्दैछौ। अनि तिम्रो त अहिले एकदम धेरै डिमान्ड बढेको छ, कता कता कार्यक्रमतिर कता कता हिँडिरहेको छौ अरे, अनि पढाइ डिस्टर्ब भएको छैन अहिले? तिमीले एक्जाम दिइसक्यौ? कति क्लासको एक्जाम दियो? दुई क्लासको रिजल्ट आएको छैन होइन? अनि तिमीलाई अहिले त धेरै मान्छेले चिन्छ होइन? बाटोमा भेट्दाखेरि धेरैले युट्युबमा हेरिसकेपछि तिमीलाई देखिरहेको मान्छेहरूले त चिन्छन् होला बाटोमा, के भन्छन्?
के भन्छ?
के भन्छन् भेट्दाखेरि तिमीलाई चिन्नेहरूले?
अब त कलाकार हुने परेछ।
कलाकार हुने परिस भन्छन्? अनि तिम्रो इच्छा चाहिँ के छ, कलाकार बन्ने छ कि त्यतिकै ए गीत गाइदिएको मात्रै भनेर हो कि के हो? कलाकार बन्ने हो पछि बन्ने छ?
बन्ने छ, बन्ने छ,
कस्तो खालको कलाकार चाहिँ बन्न पाए हुन्थ्यो जस्तो लाग्छ? कुन गायक जस्तो कस्तो गीत गाउन पाए हुन्थ्यो जस्तो लाग्छ तिमीलाई?
जस्तो भयो भने हुन्छ।
जस्तो भए पनि हुन्छ। अनि भाइ अब तिमी गीतहरू गाइरहेको छौ होइन, अब एउटा गीत सुनाइदेऊ फेरि पनि।
ए कान्छी रानी ठारको डाँडै डाँडा, फुलपति कसले चढायो, माया लाउने माया लाउने कान्छी हावा चल्यो मनै रमायो, माया लाउने माया लाउने कान्छी फुलपति कसले चढायो, ए कान्छी रानी ठारको डाँडै डाँडा, फुलपति कसले चढायो, माया लाउने माया लाउने कान्छी अब चलो मलाई
तिमीलाई चाहिँ अब घर परिवारमा चाहिँ के भन्नुहुन्छ?
परिवार।
घर परिवारमा बुवा मम्मीले के भन्नुहुन्छ? अब
तेरो भाग्य त छ, मैले सपनामा देखेको
सपनामा देखेको भन्नुहुन्छ? बुवाले कि मम्मीले भन्नुहुन्छ?
बुवाले
बुवाले भन्नुहुन्छ। कहिले देख्नुभएको अरे?
हिजो।
हिजो देख्नुभयो अरे? के देख्नुभयो अरे सपनामा? कस्तो भाग्य छ भन्नाले कस्तो खालको देख्नुभयो? छोरो चाहिँ ठुलो स्टार भएको, गायक भएको, चर्चित भएको देख्नुभएछ कि के देख्नुभएछ?
तर यो भाग्छ र मात्र नपता यो ठुलो कलाकार बनिदिन्छ भन्ने।
अनि तिमी किन भाग्छौ त? अनि कलाकार बन्ने भनेपछि त भाग्नु भएन, बुवा मम्मीले भनेको मान्नु पर्यो, अरू दाजुहरूले ठुल्ठुला मानिसहरूले भनेको मान्नु पर्यो होइन? चकचक गर्नु भएन, हो कि भन्दा हो नि होइन? ल अर्को पनि फेरि गीत सुनाउँ तिम्रो।
यही आँखामा तिमी छौ, यही मनमा तिमी छौ, बुढ सासले दिन्छ धोका, बुढ सासले दिन्छ धोका, ला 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 ला। यही आँखामा तिमी छौ, यही मनमा तिमी छौ, बुढ सासले दिन्छ धोका, बुढ सासले दिन्छ धोका, तिमीले दिन्नौ थाहा छ, तिमी भएर मात्रै जिन्दगीमा मजा छ, जिन्दगीमा मजा छ, देखाउनु पतो गाह्रो, देखाउनु पतो गाह्रो, ला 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 ला।
ओके, यो गीत तिमीले रेडियोबाट सुन्यौ कि कहाँबाट सुनेर सक्यौ? मोबाइलबाट?
यो त
मोबाइल छ कि छैन तिम्रो?
प्रेम परिवारको
प्रेम परियारको थाहा रहेछ होइन? प्रेम परियार भन्ने, प्रेम परियार पनि तिमी जस्तै सानो गायक हो होइन? तिमी जस्तै गीत गाएर हिँड्ने मान्छे हो, ऊ पनि अहिले स्टार भइसकेको छ, धेरै चलचित्रहरूमा उसले गीत पाइसकेको छ, गीत गाइसकेको छ होइन? तिमी पनि त्यस्तै बन्ने सोच छ हो? प्रेम परियार जस्तै हुन्छु भन्ने छ? त्यस्तै छ होइन? अनि जस्तो तिमी घरमा हुँदाखेरि मैले सुनेको चाहिँ तिमी गीत गाएर हिँड्थ्यौ अरे, अनि गीत गाएर पैसा कमाउँथ्यौ अरे, घरमा लिएर दिन्थ्यौ अरे भन्ने सुनेको हो।
डेढीलाई 500 रुपियाँ दिएको, दमकबाट आउँदा 600 कि 500 कि 700 दिएको थिएँ
कहिलेको कुरा हो? कहिलेको?
अस्ति।
अस्ति भर्खरै। अनि तिमी दैनिक गीत गाउन बस्छौ?
अनि अस्ति
कहाँ कहाँ जान्छौ गीत गाउन भन त?
पर अङ्कलहरूले कतिको 20को नोट 200 रुपियाँ अनि 100 अनि फेरि 100
होइन तिमी त्यो त ठिक छ कि, अनि तिमी गीत गाउन चाहिँ कहाँ कहाँ जान्छौ, कुन कुन ठाउँमा गएर गीत गाएर पैसा कमाउँछौ?
त्यो पनि दिएको। म दमक,
दमकको कुन ठाउँमा?
चारली,
चारालीतिर जान्छौ भनेपछि पारी चाराली पनि पुग्छौ गीत गाउनकै लागि पुग्छौ कि आफन्तहरू कोही छन् त्यता?
बेलडाङ्गी, उल्लाबारी के छु।
ए त्यो त्यतातिर तिमीलाई यो युट्युबमा आउनुभन्दा अगाडि पनि चिन्थे होला नि धेरैजनाले होइन?
के हो हजुर?
धेरैजनाले चिन्थे होला नि उता, अहिले युट्युबमा आएर हिट हुनुभन्दा अगाडि पनि तिमीलाई चिन्थे होला धेरैले होइन, गीत गाउने भनेर। अनि कति कति पैसा, सबैभन्दा धेरै पैसा चाहिँ कसले दियो तिमीलाई गीत गाउँदा भन त?
दुईवटा अङ्कलले
दुईवटा अङ्कल भनेको कति दिनुभयो पैसा? धेरै, 500, 1000, 100?
500 चाहिँ एउटा अङ्कलले, मधुमल्लामा पनि 500 एउटा अङ्कलले,
कुन गीत गाउँदा दिनुभएको थियो थाहा छ?
एउटा
एउटा गीत गाउँदा, एउटा गीत गाउँदाखेरि दिनुभएको कुन गीत भन्ने चाहिँ थाहा छैन, बिर्स्यौ तिमीले होइन?
सुन साइलीले
सुन साइली गाउँदाखेरि, सुन साइली चाहिँ तिम्रो बेस्ट गीत हो कि क्या हो है? अनि अब तिमी त एकदमै धेरै हिट भइरहेको छौ अहिले होइन? अनि पछि तिमीलाई अब कतिजनाले त के भनिरहेको छन् भने युट्युबमा हेरेर यो भाइलाई चाहिँ म लान्छु, पढाउँछु, यसको भविष्य बनाउँछु भनिरहेका छन्। कसैले लान्छु तँलाई पढाउँछु अनि ठुलो मान्छे बनाउँछु, पछि गायक बनाउँछु भनेर भन्यो भने रूपक दादाले भने, रूपक कहाँको?
रूपक दादाले भनेको छ त सुन पसलको।
सुनपसलकोले के के भनेको छ तिमीलाई भन त?
त्यस प्रेम परियार काठमाडौँमा रहेछ कि, अब उसले हेराउनु भयो टिभीमा होइन, सानो फुच्चेले उयो अनि त्यो एउटा राई कि किरा खाइ धनभरिमा लानु पाइरह्यो, डल्ले राई भन्ने त्यही थियो
अनि त्यस्तो भन्नु हुँदैन, त्यस्तो भन्नु हुँदैन। अनि उसले भाइ अब तिमी एकदम राम्रो गीत गाउँछौ, तिमीलाई लगेर म पढाउँछु पनि, अनि प्रेम परियार जस्तै बनाउँछु भनेको छ। अनि तिमी के भन्दैछौ त्यसो भन्दाखेरि?
काठमाडौँ। तर यही दादाहरूले बनाइदिइहाल्नुहुन्छ।
यही दादा भनेको को? नाम थाहा छ दादाको?
बाबा
किशोर, किशोर दादा।
ए किशोर, लु किशोर दाजुको बाबुमा पो
तिम्रो इन्टरभ्यू लिएर तिमीलाई हिट बनाउने दादा नै उहाँ हो, थाहा छ नि होइन?
थाहा छ हौ।
थाहा छ। अनि तिम्रो परिवारमा चाहिँ को को हुनुहुन्छ अहिले, कतिजना हुनुहुन्छ?
डेडी, बहिनी, मम्मी, दुईजना बहिनी, एउटा डेडी, एउटा मम्मी, म, अनि पाँचवटा दिदी।
दुईजना बहिनी, पाँचवटा दिदी। को को छ पाँचवटा दिदी चाहिँ?
एउटाले बिहे गरेको आर्मीसँग होइन,
आफ्नै दिदी हो?
अर्को बाउपट्टिको,
ए अर्को दुईजना ड्याडी हुनुहुन्छ? ओहो,
दुईजना बुढी, दुईजना बाउ।
दुईजना मम्मी हुनुहुन्छ त्यसो भए तिम्रो होइन?
सुन, पाँचवटा दिदी, एउटा खसी, त्यसले गर्दा
कि दुईजना ड्याडी? एक मैले कुरा बुझिनँ। एउटा चाहिँ खसी भनेको यो खसी टाइपको होइन, डेड भयो भनेको होइन, म खस्नु भयो, मर्नु भयो, बित्नु भयो।
खसेको, खसेको भनेको खसी भनेको सुन्नु भएको छ।
ए ल ठिक छ भाइ। अनि सुन न, अब तिमीलाई धेरैजनाले लान्छु भनिराख्नु भएको छ होइन, अनि तिमीले मानेनौ त्यो दाइले भन्दाखेरि?
अनि दादाहरू आउनुभयो भोलि प्रोग्राम छ
अनि भोलि प्रोग्राम पनि छ भन्ने सुनिरहेको छु, कहाँ प्रोग्राम छ, के प्रोग्राम हो तिमीलाई थाहा छ?
उल्लाबारी।
उल्लाबारीमा के गर्नुपर्ने अरे त्यहाँ? गीत गाउनुपर्ने हो? अनि कुन कुन गीत गाउँछौ तिमीले?
अनि मोबाइल किन्ने।
त्यो गीत गाइसकेपछि मोबाइल किनिदिने भन्नुभएको छ तिमीलाई? ए ल ठिक छ। अब तिमी एकदमै चम्किरहेको छौ अहिले, तिम्रो सम्भावना धेरै छ होइन, युट्युबहरूमा जताततै तिमी एकदम भाइरल भइरहेको छौ। यो भाइरल भइरहेको कारणले गर्दा तिम्रो भविष्य भोलि उज्जवल हुने सम्भावना छ होइन? अनि तिमी अहिले कति वर्षको भयो ठ्याक्कै भन त?
12 लागेको थिएँ, 13 लागे।
12बाट 13 लाग्यो कि 13बाट 12?
12 थिएँ, 13 लागे।
13 लाग्यो।
मुसिम कि के पो
मङ्सिर, मङ्सिर, ए मङ्सिरमा जन्मेको तिमी, मङ्सिरबाट चाहिँ तिमी 12बाट 13 लाग्छौ होइन?
मुसिममा जन्मेको।
ए अनि के भन्नुहुन्छ बुवा मम्मीले चाहिँ?
एकछिन ऊ यो दादा धेरै हाँस्नु हुँदो रहेछ, गोबर टाल्नु
अनि सुन न, अनि तिम्रो बुवा मम्मीले चाहिँ अरूले तिमीलाई लान्छु भन्दा के भन्नुहुन्छ? होस् हाम्रो छोरा लान दिन्छौ त हामीसँगै बस्नुपर्छ भन्नुहुन्छ कि होइन राम्रो हुन्छ कसैले लान्छु भन्यो भनेदेखि जा भन्नुहुन्छ कि के भन्नुहुन्छ?
जान्नुहुन्छ नि आमा, छोरा कहीँ गयो भने लोभ आउँछ।
जा भन्नुहुन्छ हो? ल फेरि अब एउटा गीत सुन्नु न त भाइको, अब धेरै कुराकानी भयो होइन।
अनि एउटा
लास्टमा अब हामी एकदम अन्तिममा छौँ।
कसैलाई रहर हुँदैन, धरना मरेको पर हुँदैन, भागेर जाउँ कुन ठाउँ जाउँ, मान्छे नमर्ने सर हुँदैन, मान्छे नमर्ने सर हुँदैन, जीवन के नियम जल्दैन उस्तो बत्ती दियोमा जल्दैन उस्तो बत्ती दियोमा जल्दैन उस्तो, मान्छे नमर्ने सर हुँदैन, मान्छे नमर्ने सहर हुँदैन। ला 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 ला।
ओके ल, एकदम राम्रो गीत गायो होइन, प्रेम परियारको गीत हो यो होइन, थाहा छ तिमीलाई?
मलाई त पिसाब आइसक्यो, म त
त्यस गाह्रो भइसक्यो तिमीलाई, हामी गाह्रो बनाउँदैनौँ होइन, एकैछिन वेट गर, म कार्यक्रम क्लोज गर्छु होइन।
म चाहिँ थामी बस्नु।
ओके ल ठिक छ। अब फाइनल्ली अन्तिममा होइन, तिमीलाई अब तिमी अहिले त गीत गाइरहेको छौ, पैसाहरू कमाइरहेको छौ, अब कार्यक्रमहरूको पनि अफर आउँदैछ तिमीलाई, आज भोलि उर्लाबारीमा कार्यक्रम छ भन्दैछौ, अनि अब चाहिँ तिमीले गीत गाउन छोड्ने हो, पैसा कमाउनको लागि गीत गाउन छोड्ने हो, यस्तै कार्यक्रमतिर हिँड्ने हो? तिमीलाई एकदम बेस्ट अफ लक, तिम्रो भविष्यको उज्जवल भविष्यको हामी कामना गर्छौँ। तिमी एउटा सफल गायक भएर पछि पनि हामी, तिमी ठुलो भएपछि एउटा सफल गायक भइसकेपछि तिम्रो फेरि हामी इन्टरभ्यू लिनेछौँ। तिमीलाई धेरै शुभकामना छ। ल ल thank you, हात मिलाऊ, गुड। हवस् दर्शकबिन, हामीले आज कुराकानी गऱ्यौँ एकजना भाइ जो चाहिँ अहिले युट्युबमा त्यसै गरी सामाजिक सञ्जालहरूमा अत्यन्तै भाइरल बनिराख्नु भएको छ। उहाँको बाल प्रतिभाको कारणले अहिले सारा मानिसलाई चाहिँ चकित बनाउँदै उहाँले एकदमै राम्रो गीत गाएर धेरैभन्दा धेरै चर्चा कमाइराख्नु भएको छ र उहाँको उन्नति प्रगतिको हामी पनि कामना गर्न चाहन्छौँ। र आजको भिडियो हेरिसकेपछि तपाईँलाई आजको भिडियो कस्तो लाग्यो, भाइको गीत कस्तो लाग्यो, केही कमेन्टहरू लेख्न सक्नुहुन्छ र यो भिडियो मन पर्यो भने यहाँले सेयर सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। नमस्कार।